आज जुन भइरहेको दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको पहिलो प्यानल डिस्कसनको सहजीकरणको जिम्मा दिएकोमा नेवाः पत्रकार राष्ट्रिय दबूलाई हार्दिक आभार प्रकट गर्दै यो सेसन सुरु गर्न गइरहेको छु। र सर्वप्रथम म यहाँ आजको यो हाम्रो प्यानल डिस्कसनको लागि प्यानलिस्टहरूलाई आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम माननीय सुरेश किरण मानन्धरज्यू, उहाँ सङ्घीय भाषा आयोगका सदस्य हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय सुरेश किरण मानन्धरज्यू। यसै गरी प्रेस काउन्सिल नेपालका मुख्य प्रशासकीय अधिकृत छविन्द्र भूषालज्यूलाई पनि यो प्यानल डिस्कसनमा प्यानलिस्टको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै एबिसी टेलिभिजनका वर्तमान न्युज एडिटर एवं वरिष्ठ आदिवासी जनजाति सञ्चारकर्मी फोनिजका पूर्व अध्यक्ष दण्ड गुरुङज्यूलाई पनि प्यानलिस्टको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै वरिष्ठ रेडियोकर्मी एवं नेवाः पत्रकार राष्ट्रिय दबूका निवर्तमान अध्यक्ष सुरजवीर बज्राचार्यज्यूलाई पनि प्यानलिस्टको रूपमा आसन ग्रहणको लागि म यहाँ आमन्त्रण गर्दछु। उहाँहरूको आसन ग्रहणसँगै म पनि आसन ग्रहण गर्ने अनुमति माग्दछु। सर्वप्रथम त हामी सुरेशजीबाटै जाउँ, सुरेश किरणजीबाटै। अब तपाईँलाई भाषा आयोगको सदस्य हुनुहुन्छ र लामो समय पत्रकारिताको अनुभव पनि छ। मातृभाषा पत्रकारिताको लागि, मातृभाषा संरक्षणका लागि पत्रकारिता जुन आजको यो दोस्रो अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलनको मुख्य थिम पनि, मुख्य अवधारणा पनि हो, यसमा वर्तमान परिवेशमा हेर्ने हो भने मातृभाषाको अवस्था र मातृभाषा पत्रकारिताको अवस्था के छ, यसमा थोरै प्रकाश पारिदिनुहोस् न।
धन्यवाद रत्नजी। सबैभन्दा पहिले यो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा चाहिँ गर्नुभएको यहाँलाई धन्यवाद। र यसको चाहिँ मेन थिमको रूपमा हामीले मातृभाषा संरक्षणको लागि पत्रकारिता भन्ने जुन थिम लिनुभयो त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले नेपालमा पछिल्लो चाहिँ जनगणना अनुसार 124वटा भाषाहरू रहेको तथ्याङ्क आएको छ र त्यसमा चाहिँ हाम्रो एउटा विचार चाहिँ के हो त भन्दाखेरि मातृभाषा संरक्षणका लागि धेरै धेरै उपायहरू छन्, जो साहित्यको माध्यमबाट, अध्ययन अनुसन्धानको माध्यमबाट, अरू साइन्सका चाहिँ अहिले भाषा विज्ञानका अरू उपकरणहरू मार्फत पनि भाषाको चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने अवधारणाहरू छन्। त्यसमध्ये हामी पत्रकारिता क्षेत्रमा रहेका मानिसहरूको चाहिँ एउटा सोच चाहिँ के हो भने मातृभाषा संरक्षणको एउटा सशक्त माध्यम भनेको पत्रकारिता पनि हुन सक्दछ। किनभने भाषाको संरक्षण भनेको कथ्य मात्र होइन, लेख्यमा पनि हुन्छन्। नेपालमा भएका 124वटा भाषाहरूमध्ये सबै भाषाहरूमा अझै पनि लेख्य परम्परा आइसकेको छैन। त्यो लेख्य परम्परा विकास नै गर्नु छ र त्यो लेख्य परम्परा विकास गर्ने एउटा माध्यम भनेको पत्रकारिता हो। त्यो लेखेपछि त्यसलाई हामीले पत्रकारितासँग जोड्न सक्यौँ भने त्यो भाषाको चाहिँ संरक्षण हुन सजिलो हुन्छ भन्ने हाम्रो विश्वास हो। अहिले नेपालमा मातृभाषाको पत्रकारिता भनेको चाहिँ अब हामीले विचार गरेको अनुसार सुखद, एकदम नै खुसी लाग्दो अवस्था त होइन, तथापि यसभन्दा अगाडिका अवस्थाहरूको तुलनामा हेर्दाखेरि हामी मातृभाषा पत्रकारितामा एकदम दुखित नै हुनुपर्ने अवस्था पनि छैन। किनभने अब पछिल्लो समय हामीले हाम्रो पत्रकारिता रेडियो मुद्रणमा मात्र होइन, अनलाइन मार्फत पनि धेरै कुराहरू आइरहेको छ, सोसियल मिडिया मार्फत पनि हामीले धेरै कुराहरू लेख्न पाइरहेका छौँ, बोल्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि मातृभाषा पत्रकारिताको केही चाहिँ स्वरूपहरू विस्तार भएको चाहिँ पाइन्छ। यसले चाहिँ अब त्यस्तै आएर गोरखापत्रबाट जुन अहिले नयाँ नेपाल पृष्ठभूमि भनेर चाहिँ अब करिब 45-46वटा भाषामा जो आइरहेको छ, अब हामी के विश्वास गर्न सक्दौँ भन्दाखेरि गोरखापत्रले जुन मातृभाषाहरूको चाहिँ पत्रकारिता स्थान दियो, त्यसले चाहिँ ती मातृभाषाहरूको चाहिँ संरक्षण हुने विश्वास गर्न सकिन्छ। त्यसैले चाहिँ अब हामी मातृभाषाको पत्रकारिता एउटा चाहिँ ट्रान्जिसनमै छौँ, एकदम दुःखी हुनुपर्ने अवस्था पनि छैन र एकदम खुसीले गटगट हुनुपर्ने अवस्था पनि छैन। तर अब तथापि हामी चाहिँ खुसीले गटगट हुने अवस्थातिर हामी जाँदैछौँ। किनभने नेपालको राज्य पुनर्संरचना पश्चात जुन व्यवस्था हाम्रो हातमा आएको छ त्यसले चाहिँ मातृभाषा र मातृभाषा पत्रकारिताको चाहिँ प्रवर्धन गर्ने बाटो चाहिँ खोलेको छ। त्यसको अनुसार हामी चाहिँ एउटा खुसी हुनुपर्ने अवस्था चाहिँ छ।
म यही प्रश्न हाम्रो झबिन्द्र भूषालजीलाई गर्न चाहन्छु। उहाँ अब पत्रकारहरूको नियामक संस्था प्रेस काउन्सिलका प्रतिनिधि पनि हुनुहुन्छ। प्रेस काउन्सिलले हेर्दाखेरि चाहिँ मातृभाषा पत्रकारिताको अवस्था कस्तो छ?
धन्यवाद। यो फेरि दोस्रो सेसन यो प्यानल डिस्कसनमा पनि यो फेरि अवसर दिनुभएको छ। म यो आयोजकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले जुन क्वेसनहरू गर्नुभएको छ, मातृभाषाको पत्रकारिताको अवस्था चाहिँ अघि सुरेश सरले पनि भन्नुभयो, यो चाहिँ एकदम चिन्ता गर्ने स्थिति पनि छैन, राम्रो पनि छैन, यो चाहिँ एकदम मध्यम अवस्थामै हो हामीले हेर्दाखेरि पनि। हेर्नुहोस् है, अब अहिले हेर्ने हो भने समग्र अरू पत्रकारिता नि हेर्नुहोस् न, समग्र सबै पत्रकारिता क्षेत्रको सबै डाइमेन्सनहरू, आइदर तपाईँको प्रिन्ट मिडियादेखि लिएर, प्रिन्ट मिडिया त अहिले चाहिँ यो टेक्नोलोजीले गर्दाखेरि अलिकति अरू चाहिँ डिजिटल मिडियाहरू, सोसल मिडियाहरू, युट्युब लगायतका मिडियाहरू अलिकति माथि अलिक ग्रुमिङ गरे भन्ने हो भने पनि त्यस्ता ठुला ठुला मिडियाहरू पनि तपाईँको राम्ररी चाहिँ रन गर्न सकिरहेको अवस्थाहरू छैन। अब स्पेसल्ली अझ चाहिँ यो पछि कोभिड पछि एक किसिमको नेपाली लगायतको ग्लोबल यो चाहिँ मिडियामै एक किसिमको चाहिँ सङ्कटको अवस्थाहरू आएको छ। त्यसले स्वाभाविक रूपमै मातृभाषा पत्रकारितामा पनि असर गरेको छ। तर अब हामी यहाँ हेर्ने हो भने हामीले पनि यहाँ चाहिँ यसको तथ्याङ्क के छ, नेपालकै अवस्था हेर्ने हो भन्ने हो भने पनि हाम्रो मातृभाषाको अवस्थाहरू के छ भनेपछि सबै हिसाबले चलिरहेको छ। एउटा चाहिँ तपाईँको प्रिन्ट मिडियामा पनि पहिलेदेखि पनि छ, जस्तै अघि पनि भन्यौँ हामीले जुन धर्मदाता धर्माचार्य भन्यो, उहाँले चाहिँ बुद्ध धर्म भन्ने के एउटा पत्रिका चाहिँ 100 वर्ष अगाडि प्रकाशन गर्नुभएको रहेछ। त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि यहाँ अघि मैले यहाँ नरेशवीर सरलाई पनि देखिरहेको थिएँ, उहाँले नेपाल भाषाका दैनिक, साप्ताहिक, मासिक भनेर धेरै लामो समयदेखि विभिन्न विधामा बाल लगायतका थुप्रै पत्रिकाहरू चाहिँ सञ्चालन गर्ने आउनु भएको छ। हाम्रो सुरेश सरको पनि पत्रिकाहरू पहिलेदेखि दैनिक पत्रिकाहरू चाहिँ सञ्चालनमा छ होइन। त्यसकारण छापा पत्रकारिता पनि त्यस्तै छ। रेडियोको हकमा चाहिँ विभिन्न किसिमका यहाँ यो यसमा चाहिँ तपाईँको हेर्नुभयो भने हामीले अहिले गरेका छौँ कुन भाषामा है, यसमा एउटा पनि छैन, सम्भवतः यसमा 9-10 वटा भाषाका छन्, तर यसमा छुटेका भाषाहरू फेरि हामीले राख्ने भनेका छौँ। त्यसमा अब छापाको अवस्थाहरू के छ, रेडियोमा कहाँ कहाँ प्रोग्रामहरू चलेका छन्, अब रेडियोहरूमा चाहिँ कोही चाहिँ समुदायले चलाएका छन्, स्पेसल्ली चाहिँ अझ टेलिभिजनकै हकमा भन्ने हो भने पनि अब एउटा इन्डिजिनियस टेलिभिजन भनेर पनि त्यसले अलिक प्रायोरिटी दिएको छ। नेपाल भाषामा पनि कतिपय टेलिभिजनहरू आइरहेछन् होइन, कार्यक्रम बेसहरू पनि थुप्रै छन्। अनि त्यसपछि गएर अनलाइनहरूमा पनि कतिपय चाहिँ त्यो मातृभाषामा चाहिँ पत्रकारिताहरू भएको अवस्था छ। अब त्यो स्वाभाविक रूपमा युट्युबहरू सामाजिक सञ्जालमा पनि त्यसको प्रभाव पर्ने भयो होइन। अब यसको तथ्याङ्कै प्रेस काउन्सिलकै हेर्ने हो भने पनि यहाँ चाहिँ मैले अस्ति यो ठ्याक्कै यसमा मेरो समग्रमा के छ भनेर पनि मैले चाहिँ यहाँ लेखेको छु। र यहाँ पत्र पत्रिकाकै कुरा गर्दाखेरि मातृभाषाको के अवस्था के छ भने नेपाल भाषा अलिक बढी नै छ। हेर्नुहोस् है, काठमाडौँमा अघि पनि यहाँ कुरा आएको थियो, पत्रकारिताका हिसाबले यो चाहिँ अलिकति नेपाल भाषा अलि अगाडि नै छ भनिन्छ। यहाँ चाहिँ पत्रिकाहरू हकमा पनि प्रेस काउन्सिलमै परिकन परेका पनि 14वटा पत्र पत्रिका छन्। त्यसपछि मैथिली भाषामा चाहिँ 5वटा पत्रिकाहरू चाहिँ हामी कहाँ अहिले पनि रेगुलर पब्लिस भएर अनि बढीकन फेरि पब्लिस चाहिँ धेरै हुन्छन् हेर्नुहोस् होइन, दर्ता पनि धेरै हुन सक्छन्, तर रेगुलर पब्लिस भएका हो मात्रै हो यो। अब रेगुलर पब्लिस हुनलाई निश्चित अङ्कहरू पुग्न पर्ने हुन्छ रेगुलर, त्यस कारण चाहिँ यो अवस्था छ। त्यस्तै तामाङमा 4वटा छ तामाङ भाषाको, भोजपुरी 4वटा, थारू 2, उर्दू 2, राई बान्तो 1, डोटेली 1 भनेर यसरी अलि पछिल्लो अवस्थाहरूको बारेमा हेरेको थिएँ मैले होइन। त्यस्तै रेडियो टेलिभिजनको पनि अघि मैले भनेको थिएँ। यसले हेर्दाखेरि के छ भने समग्रमा वर्ल्डमा र नेपालमा पनि पत्रकारिता चाहिँ एक किसिमले अहिले अब यो एकदमै क्रिटिकल अवस्थामा कसरी टिक्ने, पत्रकारिता कसरी टिक्ने, अनि त्यसपछि चाहिँ अर्को चाहिँ तपाईँको जर्नालिस्टहरूलाई पनि कसरी चाहिँ त्यहाँ टिकाउने। अहिले हेर्नुहोस् धेरै पेसाहरू प्लान भएको अवस्था अथवा राम्रो स्यालेरीहरू कसरी दिने, समग्र इकोनोमीले चाहिँ यसको चाहिँ मिडिया सेक्टरलाई असर गरेको छ। इकोनोमी चाहिँ जति जति सस्टेन राम्रै हुन सक्थ्यो त्यति चाहिँ मिडियाहरूले विज्ञापन पाउने अनि मिडियाको इन्कम बढी हुने, स्वाभाविक रूपमा पत्रकारहरूले चाहिँ स्यालेरी पाउने, कम्पिटेन्ट पत्रकारले रोजगारी पाउने त्यो अवस्था हुन्थ्यो। त्यो अवस्थामा चाहिँ अलिकति चाहिँ गिरावट भएको छ।
त्यसले गर्दा समग्र पत्रकारितामा पनि केही चाहिँ समस्याहरू देखिया हुनाले त्यसको स्वाभाविक असर अहिलेका मातृभाषा पनि पत्रिका रेडियो अरू टेलिभिजनका कार्यक्रम चलाउने कि नचलाउने, चलाउने नि कसरी चलाउने भन्ने सङ्कट चाहिँ आएकै छ। तर समग्रमा हेर्दाखेरि त्यति चिन्ता गर्नुपर्ने अवस्थाहरू छैन, यो मध्यम अवस्थामै छ। अब यस्ता यस्ता जुन हामी कार्यक्रम गरेका छौँ, यस्ता कार्यक्रमले फेरि यसको विकासलाई सहयोग नै पुग्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यहाँलाई धन्यवाद छ। र अब म दन्त गुरुङजीलाई आग्रह गर्छु, यो जुन तपाईँ अहिले टेलिभिजन कर्मी पनि हुनुहुन्छ र पूर्व फोनिजको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको नजरमा हेर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ?
धन्यवाद। हुन त यो अवस्थाको बारेमा समग्रमा हाम्रो दुईजना प्यानलिस्टहरूले भनिसक्नु भएको छ। अहिले एज अ होल परिस्थिति नै गोलमोल छ क्या। तर हामी यस्तो देशमा छौँ, हाम्रो कुनै पनि मातृभाषामा सरकारले एउटा पत्रिकामा मातृभाषामा प्रकाशन गर्ने सुरुवात गरिदियो भने पनि हामी खुसी हुनुपर्ने देशमा छौँ। एउटा रेडियोले रेडियो नेपालमा हाम्रो भाषामा समाचार बज्न थाल्यो भने खुसी हुनुपर्ने देशमा छौँ, होइन? हाम्रो देशमा गणतन्त्र त आयो, तर कस्तो खालको गणतन्त्र आयो भन्नेमा छौँ क्या हामी, होइन? हामी त्यहाँबाट चाहिँ छलफल सुरुवात गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामीले सबै यो सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था भनेको गणतन्त्र हो। तर यो गणतन्त्रमा पनि हामी यो देशको नागरिक, हामी 124वटा राष्ट्रभाषामा बोल्छौँ, तर पनि ती भाषाहरूको विषयमा राज्यको ध्यान, राज्यको कस्तो खालको दृष्टिकोण छ भन्ने कुरा हामी गोर्खापत्रमा 45वटा भाषामा हाम्रो भाषामा के अरे प्रकाशन हुन्छ भन्ने कुराले, नयाँ नेपाल प्रकाशन हुन्छ भन्ने कुराले खुसी मान्नुपर्ने देशमा छौँ। रेडियो नेपालमा विभिन्न अहिले क्षेत्रीय प्रसारणहरू सहित गरेर भाषाहरूमा प्रकाशन के अरे समाचार प्रसारण हुन्छ भन्ने कुराले खुसी मान्नुपर्ने ठाउँमा छौँ। नेपाल टेलिभिजनमा होइन, यो त राज्यको पहिलो प्राथमिकताको कुरा हो नि। यो यहाँको राष्ट्रभाषा बचाउनका लागि, राष्ट्रभाषा जोगाउनका लागि त्यो हिसाबले चाहिँ राज्यको पोलिसी हुनुपर्थ्यो। राज्यले संविधानमा त छ तर व्यवहारमा छैन। सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो विवेक शून्यता कहाँ छ भने हामीले के नीति बनाउँछौँ, के संविधान बनाउँछ भन्ने भन्दा पनि कार्यान्वयन प्रक्रियामा हामी कहाँ चुक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले अहिलेको अवस्थालाई हेर्ने हो भने वास्तवमा अहिले पनि राज्य अहिले पनि सङ्कीर्ण छ। राज्यको ध्यान अहिले पनि पुग्न सकेको छैन। राज्यले समग्रमा सम्बोधन गर्न सकेको छैन। सबै भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्ग, समुदायका निम्ति वास्तवमा राज्यले अहिले पनि वास्तवमा व्यवस्था जे जे आए पनि, नेतृत्वमा जो जो रहे पनि वास्तवमा राज्यको ध्यान अहिले पनि वास्तवमा सबैलाई समान ढङ्गले पुग्न सकेको छैन। त्यसो अर्थमा चाहिँ यो पत्रकारिता पनि, पत्रकारिता त्यसमा पनि मातृभाषा पत्रकारिता अक्षुण्ण रहन सक्दैन। यो पनि वास्तवमा विभेदको चरम उत्कर्षमै छ। मलाई लाग्छ अहिले हामीले विभिन्न आयोगहरूमा चाहिँ विभिन्न चाहिँ जस्तो प्रेस काउन्सिलले नै अहिले आचार संहिता 8-9वटा कति 8-9वटा भाषामा अनुवाद गर्यो होला। 124वटा भाषा छ त यहाँ, त्यो भाषामा अनुवाद गर्नुपर्छ प्रेस काउन्सिलले, होइन? गोर्खापत्रले किन 45वटा मात्रै? यहाँ बोलिने सबै भाषामा प्रकाशन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मिडिया हाम्रो हुन सकेन। त्यस कारणले गर्दा एज अ होल जस्तो सरकारी संरचनाको कुरा त्यो छ भने निजीको कुरा त जस्तो निजीमा अहिले सबैभन्दा ठुलो भाषाको हिसाबले हेर्ने हो भने इन्डिजिनियस टेलिभिजनले ठुलो योगदान गरेको छ। म यहीँनिर भन्न सक्छु, यहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो, अघि म भर्खर मैले बिर्सिसकेको छु। सगरमाथा टेलिभिजनमा सुरुवात गर्दै गर्दाखेरि अजय शाहजी अहिले यहीँ हुनुहुन्छ, अहिले हाम्रो मैथिली भाषामा उहाँले अपन टेलिभिजनको समाचार प्रमुख हुनुहुँदो रहेछ। अघि मेरो यहाँ भात खाने क्रममा भेटघाट भयो, उहाँको इन्ट्री सगरमाथा टेलिभिजनबाट भयो। जुन बेलामा हामीले मैथिली, गुरुङ, मगर, नेवार, तामाङ भाषाहरूमा समाचार प्रसारण सुरुवात गऱ्यौँ, तर त्यो टिक्न सकेन। यो विषय हुन त अहिले पछि पनि आउला, तर मलाई के हो भन्दाखेरि मातृभाषामा मातृभाषा हामी जान्ने जो समुदायका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पत्रकारितामा इन्ट्री पोइन्ट पनि मातृभाषा पत्रकारिता हुनसक्छ भन्ने उदाहरण अजय शाहजी हो। त्यस अर्थमा चाहिँ उहाँ अहिले एउटा हिसाबले उहाँले त्यहीबाट इन्ट्री गर्नुभयो, उहाँले त्यही हिसाबले काम गरिराख्नु भएको छ। अहिले अपन टेलिभिजनको उहाँ समाचार प्रमुख हुनुहुँदो रहेछ जनकपुरमा। भनेको एउटा मातृभाषामा पत्रकारिता सुरुवात गरेर पनि एउटा लिड गर्न सक्छ, नेतृत्वमा पुग्न सक्छ, काम गर्न सक्छ भन्नेको उदाहरण उहाँ पनि हो। त्यस कारणले गर्दा मलाई के लाग्छ भने एज अ होल अहिलेको अवस्था भन्ने हो भने त यो हामी सबैले बुझ्ने कुरा हो। तर हामीले यो व्यक्त गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सुन्दा नमिठो लाग्ने तर यथार्थता चाहिँ के हो भने हाम्रो राज्यले समान दृष्टि कहिले पनि राख्न सकेन, अहिले पनि छैन। त्यस अर्थमा चाहिँ हामी बुझ्न सक्छौँ अहिले मातृभाषा पत्रकारिताको क्षेत्र, मातृभाषा पत्रकारिता जुन ढङ्गले विकसित हुनुपर्थ्यो, जुन ढङ्गले अगाडि बढाउन सकिन्थ्यो, त्यो हिसाबमा हुन सकेको छैन। त्यसमा विभिन्न विज्ञापनका कुराहरू आउन सक्छन्, त्यसमा प्रतिस्पर्धा गर्ने कुराहरू, अलिक व्यवसायीकरणको कुराहरू आउन सक्ला, धेरै कुराहरू आउन सक्छन्। त्यो विषयहरू हामी फेरि पनि अरू छलफलको विषय नै हुन सक्ला। हस्, thank you.
Newah पत्रकार राष्ट्रिय दबूका पूर्व अध्यक्ष एवं वरिष्ठ रेडियोकर्मी सुरजवीरजीलाई पनि म यही प्रश्न गर्न चाहन्छु। अहिले भर्खरै हामीले सुन्यौँ मातृभाषामा सब नेवार पत्रकारहरू सबैभन्दा अगाडि छ, 14वटा अहिले प्रेस काउन्सिलमै दर्ता छ भन्ने पनि आयो होइन। यो नेवार पत्रकार र समग्र रूपमा मातृभाषा पत्रकारितालाई तपाईँले कसरी बुझ्नुभएको छ त्यो बताइदिनुहोस्।
धन्यवाद छ। सबभन्दा पहिला त धर्मादित्य धर्माचार्यको स्मरण गर्ने हो भने त्यो बेलाको राज्य सत्ताको धारणा जसरी अब सञ्चारको लागि अथवा चेतनाको लागि, जागरणको लागि अरू कुनै किसिमको गतिविधिहरू नै आवश्यक छैन। अब मातृभाषामा पत्रकारिता उहाँले सुरु गर्दाखेरिको त्यो परिस्थितिमा एउटा अँध्यारो जुन वातावरण छ, उक्त वातावरणमा धर्मादित्य धर्माचार्यबाट यो पत्रकारिता सुरु भयो र त्यो बेलाको राज्यको मनस्थितिको बारेमा हामी कुरा गर्न सक्छौँ। र उक्त पत्रिका 19 अङ्कसम्म प्रकाशित भएपछि उक्त पत्रिका रोकियो। त्यो पत्रिका रोकिनुमा पनि कारण के हो भन्दाखेरि त्यही बेलाको राज्यको व्यवहारसँग जोडिन्छ। अनि त्यसपछि त्यहाँबाट आएर उद्योग परिषदमा जागिर खाएपछि पनि त्यसपछि पनि राज्य विरोध कुनै पनि गतिविधिहरूमा नलाग्ने कुराहरू जुन छ, अब मनस्थिति 100 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यो भयो। त्यसपछि अब जीवन दबू कार्यक्रमको सन्दर्भ जोड्ने हो भने त्यो बेलाको सन्दर्भ पनि एउटा रेडियो कार्यक्रम र समाचार जब रोकियो, त्यो समाचार रोकिएपछि आन्दोलनमा यति बल पुग्यो कि पञ्चायत शासनलाई त्यो बेला सम्हाल्नको लागि गाह्रो भयो र अहिलेसम्म पनि नेवार आन्दोलन अथवा आदिवासी जनजातिहरूको आन्दोलनमा जीवन दबू कार्यक्रमको बारेमा चर्चा भइरहन्छ। अब हाम्रो मानसिकतामा कति परिवर्तन आयो भन्ने कुरा महत्त्वपूर्ण भयो। एउटा सरकारी स्तरबाट जति भइरहेछ त्यो अब विगतभन्दा हामीले उपलब्धिको रूपमा लिनुपर्ने भयो भने हामी मानसिक रूपमा अब कुन कुन अवस्थामा छौँ, मानसिक रूपमा अब बलियो अवस्थामा छौँ अथवा मानसिक रूपमा अझै पनि हामीले गरेनौँ भने हाम्रो मातृभाषाको पत्रकारिता अथवा हाम्रो मातृभाषा कसरी संरक्षण हुन्छ भन्ने अवस्थामा छौँ। मेरो विचारमा हामी अझै पनि हामीले गरेनौँ भने हाम्रो मातृभाषा कसरी संरक्षित हुन्छ त भन्ने नै मानसिकतामा छौँ। अब त्यो मानसिकताबाट हट्ने र राम्रैसँग वातावरण बन्ने हो भने त्यसपछि निकै सुखद दिनहरू आउँछ। तर अहिलेसम्मको सन्दर्भ जोड्ने हो भने उपलब्धिहरू छ तर सङ्घर्ष पनि छ। अनि उक्त सङ्घर्षमा अब जसरी रेडियोकै सन्दर्भ जोड्ने हो भने जब एफएमको संस्कार सुरु भयो, एफएमको एउटा संस्कृति सुरु भयो, तब सबै रेडियोमा एउटा अनिवार्य जस्तो थियो स्थानीय भाषा आवश्यक छ भन्ने। अनि सबैमा नेपाल भाषाको कार्यक्रमहरू राख्नै पर्ने, जनशक्ति कसरी उत्पादन गर्ने त्यतातर्फ पनि सोच्नै पर्ने। सबै कार्यक्रममा नेपाल भाषाको कार्यक्रमहरू भएन अथवा त्यो बेलामा टेलिभिजनमा पनि त्यही नै अभ्यासहरू भयो। भएन भने टेलिभिजनलाई पनि राम्रो प्रभावहरू रहँदैन समाजमा, किनभने मातृभाषाको माध्यमबाट जब प्रभाव हुन्छ सूचना, समाचार अथवा अन्य कार्यक्रमहरू, त्यसको सञ्चार माध्यमको लागि जुन लाभ प्राप्त हुन्छ अथवा सञ्चार माध्यमको समाजमा प्रभावको कुरा गरौँ, त्यहाँनिर एकदमै सकारात्मक कुराहरू त्यो बेलामा सोच्ने त्यो सोच थियो। र त्यो सोचसँगै नेपाल भाषाको कार्यक्रमको व्यापकता अथवा नेपाल भाषाको कार्यक्रमको व्यापकतामा हामी रेडियो अथवा टेलिभिजन दुवैको कुरा गरौँ। तर आजको सन्दर्भ जोड्ने हो भने जुन रेडियोमा नेपाल भाषाको कार्यक्रम अनिवार्य थियो त्यो बेलामा, अब अहिले अलिकति परिवर्तन भयो। अब सञ्चार माध्यमहरूलाई अलिकति गाह्रो भएको अवस्था अथवा अगाडि बढ्नको लागि गाह्रो भएको अवस्था, त्यही अवस्थालाई टेकेर नै अब नेपाल भाषाको कार्यक्रम सञ्चालन गर्नको लागि निःशुल्क गर्नुपर्ने, अब यो कार्यक्रम सञ्चालन गर्नको लागि निःशुल्क गर्न सकिएन कार्यक्रम सञ्चालकहरूले भने त्यसपछि यो कार्यक्रम अगाडि बढ्न नसक्ने त्यो अवस्थाहरू पनि छ धेरै नै समाजमा। अब ती अवस्थाहरूको अहिले मनन गर्ने हो भने त हामी अब सुखद अवस्थामा छौँ भन्ने अथवा दुःखद अवस्थामा छौँ भन्ने। सञ्चार माध्यमलाई मातृभाषाको कार्यक्रम सञ्चालन हुनुपर्छ, स्थानीय भाषाको महत्त्व छ, स्थानीय भाषामा पनि सञ्चार प्राथमिकताका साथ हुनुपर्छ भन्ने लाग्दैन। उसलाई व्यावसायिक उद्देश्य पूर्ति हुनुपर्नेछ। त्यही कारण व्यावसायिक रूपमा ती उद्देश्यहरू पूर्ति भएन र त्यहाँ फाइदा देखिएन भने त्यसपछि जस्तोसुकै मातृभाषा होस्, जसको सुकै मातृभाषा होस्, कुनै पनि सञ्चार माध्यममा नचल्ने अवस्थाहरू पनि छ। अब त्यो अवस्थामा के गर्नुपर्ने भयो, हामी आफैले हामी आफ्नै लागि गर्नुपर्ने परिस्थितिहरू पनि छ। दण्डजीले पनि ती कुराहरू उठाउनु भयो। राज्यले त्यो वातावरण त दिनु पर्यो कि निजी क्षेत्रबाट काम गर्दाखेरि एकदमै सहज हुने वातावरण दिइदिनु पर्यो, किनभने अरू जस्तै एउटा माध्यम सञ्चारको मात्रै होइन, मातृभाषा संरक्षणको काम भइरहेछ र मातृभाषासँग सभ्यताको संरक्षणको काम भइरहेछ। एउटा सञ्चार माध्यमबाट मातृभाषामा केही कुराहरू प्रसारण भइरहेछ, सूचनाको हकको हामी सम्मान गर्दैछौँ। एकजना व्यक्तिलाई नबुझ्ने भाषामा होइन, एकजना व्यक्तिलाई बुझ्ने भाषामा हामी सूचना दिइरहेछौँ। र यति महत्त्वपूर्ण अभ्यासहरू एकदमै उदार भएर गर्नुपर्ने अभ्यासहरूमा अझै पनि के के सङ्कुचन छ। अझ यो समय र परिस्थितिको कारणले गर्दा पछाडि फर्कनुपर्ने अवस्थाहरू पनि छ। यतातर्फ पनि ध्यान आकर्षण निकै निकै आवश्यक छ।
सुरजजीलाई नै म प्रश्न जोड्न चाहेँ। यो जुन तपाईँले भर्खरै भन्नुभयो, अहिले पछिल्लो समयमा व्यावसायिक कारणले गर्दाखेरि पनि मातृभाषा कार्यक्रमहरू सञ्चालन गर्न वा भनौँ मातृभाषा पत्रकारितामा समस्या छ भनेर भन्नुभयो नि, यसको निराकरणको लागि चाहिँ के गर्नुपर्छ? सरकारी निकाय मात्रै हो कि व्यक्तिगत तौरमा चाहिँ वा भनौँ निजी क्षेत्रबाट गर्नुपर्ने कार्यहरू चाहिँ के जस्तो लाग्छ?
यसमा एउटा एकदमै राम्रो उदाहरण छ। एउटा टेलिभिजनमा नेपाल भाषाको कार्यक्रम चल्छ र कार्यक्रम 15 मिनटसम्म अथवा 10 मिनटसम्म पनि चल्यो, तर कार्यक्रमको अवधि भनेको करिब आधा घन्टाको। अब त्यो कार्यक्रमको अवधि किन घट्यो भन्दाखेरि विज्ञापनको कारण। नेपाल भाषाको माध्यमबाट कार्यक्रम सञ्चालन भइरहेछ र त्यही कार्यक्रममा धेरैजनालाई विज्ञापन राख्नुपर्ने छ। त्यही कारण अब विज्ञापनको सङ्ख्या वृद्धि भएपछि कार्यक्रमको अवधि घटेको अवस्था थियो, होइन? एक समयको अनुभव त्यो भयो। तर अब ती कार्यक्रमहरू पनि लगभग लगभग बन्द भएको परिस्थितिमा छ। अब एउटा त प्रतिस्पर्धात्मक कुरामा जसरी मातृभाषा र मातृभाषाको माध्यमबाट सूचना प्रवाह हुँदाखेरिको प्रभावकारिता हामीले बुझाउन सकेनौँ अथवा बुझ्ने जसले बुझ्नुपर्ने हो उहाँहरूले पनि बुझ्न सक्नु भएन। एक समयमा किन त्यति धेरै विज्ञापन भयो भन्दाखेरि नेपाल भाषाको कार्यक्रम र यो स्थानीय स्थानमा, यो स्थानीय ठाउँमा सबैभन्दा प्रभावकारी हाम्रो सूचना प्रवाह हुने अथवा विज्ञापन प्रसारणबाट सबैभन्दा राम्रो हामीलाई मुनाफा हुने भनेको स्थानीय कार्यक्रम, स्थानीय भाषाको कार्यक्रममा हो भन्ने थियो भने अब लगभग त्यो पनि बुझाउनको लागि गाह्रो भयो कि भन्ने जस्तो पनि भयो। अब यहीँ पनि अब काठमाडौँमा त्यो बिक्री वितरणको लागि विज्ञापन प्रसारणको सन्दर्भ जोड्ने हो भने अब आवश्यकता छ कि छैन भन्नेमा गयो। त्यसमा अर्को एउटा पक्ष भनेको मातृभाषाको प्रभावको कुरा पनि आयो, होइन? अब जनसङ्ख्याको दृष्टिकोणले अब काठमाडौँ उपत्यका नेवारहरूको स्थानीय स्थान हो अथवा नेवारहरूको बाहुल्यता रहेको स्थान हो भनिरहँदाखेरि अब उक्त जनसङ्ख्या यही स्थानमा अब प्राथमिकतामा कति पर्छ भन्ने जस्तो चुनौतीहरू पनि देखा पर्यो। यी चुनौती देखा परिरहेको छ किनभने काठमाडौँ उपत्यका अथवा राजधानीमा त्यो किसिमको चाप रहन्छ र सबैजनासँग यहाँको स्थानीयले प्रतिस्पर्धा गर्दाखेरि गाह्रो अवस्था त रहन्छ, होइन? अब त्यसैलाई नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने अवस्थाहरू छ। जसरी स्थानीय तह र स्थानीय तहबाट मात्रै हुने त्यो अभ्यासमा मात्रै पनि बढी प्राथमिकता भयो भने पनि सजिलो हुन्छ। जस्तै स्थानीय मातृभाषाको पत्र पत्रिका अथवा स्थानीय सञ्चार माध्यमलाई स्थानीय तहले कति संरक्षण गर्ने, स्वतः त्यहाँ एउटा मातृभाषा संरक्षण भइरहेछ। स्थानीय तहको पहिचान जुन ठाउँ स्थानीय तहले आफूले जिम्मेवारी लिएको छ उक्त स्थानको पहिचान संरक्षण भइरहेछ र त्यो पहिचान संरक्षण आफ्नो स्थानको त्यो भाषा संरक्षणमा आफ्नो स्रोत त्यहाँ परिचालन गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ। अब भइरहेछ शिक्षाको माध्यमबाट, जस्तै काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहमा पनि भयो। त्यही कारणले गर्दा हाम्रो श्रोता बढ्छ, पाठक बढ्छ, त्यो एउटा एकदमै ठुलो उपलब्धि हुनसक्छ भने अब सञ्चार माध्यम मात्रै पनि, त्यो पनि मातृभाषाको सञ्चार माध्यम कसरी संरक्षण गर्ने भन्ने विषयमा हामीले अझ छलफल गर्नु जरुरी छ, निकै जरुरी छ।
को हिसाबमा अहिले वर्तमान अवस्थामा मातृभाषा पत्रकारिताले अगाडि बढाउन के गर्नुपर्छ जस्तो लाग्छ?
यो प्रश्न चाहिँ कसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि समग्र पत्रकारिता कसरी बढाउने भन्ने र मातृभाषा पत्रकारिता कसरी बढाउने भन्ने कुरा चाहिँ फरक पाटो हो जस्तो लाग्छ मलाई चाहिँ। यो मातृभाषा पत्रकारिताले चाहिँ हामी व्यावसायिक पत्रकारिता गरिरहेको छैनौँ क्या, यसले चाहिँ हाम्रो एउटा हाम्रो समुदायको भाषाको संरक्षण गरिरहेछौँ। जसरी हामी यो खस नेपाली भाषामा बोलिरहेछौँ, कतिपय समुदाय हाम्रो समुदाय यस्तो पनि हुनुहुन्छ, हाम्रो यो भाषा नबुझ्ने समुदाय नै हुनुहुन्छ। तर तपाईँले मातृभाषामा बनाउनु भएको रेडियो सुनेर होस्, पत्रिका पढेर होस्, टेलिभिजन हेरेर होस्, युट्युब हेरेर होस्, उहाँहरूले तपाईँहरूले दिनु खोज्नु भएको सन्देश प्रवाह हुन्छ। तर हाम्रो सन्दर्भमा हेर्ने हो भने, हामीले कन्टेन्टमै कुरा गर्ने हो भने हाम्रो रेडियोले उत्पादन गर्ने कार्यक्रम, रेडियो नेपालले उत्पादन गर्ने कार्यक्रम, टेलिभिजनले उत्पादन गर्ने कार्यक्रम, गोर्खापत्रमा तै विषय फरक अलि देख्छु र राष्ट्रमा अहिले उत्पादन भइरहेको ऊ चाहिँ यो चाहिँ निष्प्रभावी छ भन्छु म। समुदायगत हिसाबले म्यासेजेबल छैन क्या। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले युवा सङ्घको कार्यक्रम उद्घाटन गर्दा यसो भन्नुभयो भन्ने कुरा त्यो भाषामा के अरे उल्था मात्र अनुवादमा गरेर मात्र हुँदैन होला क्या। जस्तो नेवार समुदायको त्यो भाषा नेपाल भाषामा यदि त्यो प्रोग्राम बन्दैछ, त्यो समाचार भन्दैछ भने यो नेवार समुदायकै कुरो दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। राज्यले नेवार समुदायको लागि के गरिरहेको छ भन्ने कुरो अब अरू कुरा दिन नसक्ला। भाषाको आन्दोलन भइरहेछ, समाजको लागि आन्दोलन भइरहेछ, संस्कृतिको लागि आन्दोलन भइरहेछ, अधिकारको लागि आन्दोलन भइरहेछ भन्ने कुरा यो नुन खाएको सोझो गर्ने हिसाबले, सो परिचालित हिसाबले सरकारी सञ्चार माध्यमहरूले दिन नसक्ला। तर राज्यको तर्फबाट होइन, नेपाल सरकारले यो गरिरहेछ, नेपाल सरकारले यो हिसाबले चाहिँ सम्बोधन गरिरहेछ भन्ने कुरा त दिन सक्छ नि त। तर त्यो गर्दैन। हाम्रो चाहिँ के छ भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले यो कार्यक्रम उद्घाटन गर्नुभयो भन्ने कुरा त्यो नेपालीमा पनि बोलेकै छ, अनि त्यहाँबाट हाम्रो भाषामा पनि त्यहाँ उल्था गरेर बोलेको छ, होइन। हो, त्यो प्रभावकारिताको हिसाबको पनि कुरा गर्नुपर्छ होला एउटा। र अर्को कुरा, अब मातृभाषा पत्रकारितालाई अझ बढाउन के गर्नु पर्ला भन्ने कुराहरूमा त मैले अघि नै भनिहालेँ, हाम्रा धेरै नीतिगत कुराहरूमा वास्तवमा सम्बोधन भएको छ। नीतिगत कुराहरूमा मैले भने अघि नै भने कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै फितलो छ, पहिलो कुरा। र अहिले त हामीसँग हेर्नुहोस् यत्रो धेरै चाहिँ स्थानीय तहहरू छ। स्थानीय तहले चाहँदाखेरि मातृभाषा संरक्षणको लागि, मातृभाषा पत्रकारिताका लागि बजेट जति चाह्यो त्यति छुटाउन सक्छ क्या। सबभन्दा ठुलो कुरो सोच, विवेक, योजना, कार्यक्रम र जुन खालको भिजन छैन त्यसपछि त्यो हुँदैन क्या। जस्तो यसको प्रभाव के हुन्छ, तत्काल प्रभाव, जस्तो यहाँ त जति पनि मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्षको कस्तो खालको दृष्टिकोण देखिन्छ भन्दाखेरि डोजर लगाइहाल्यो भने बिल उठाउन पाइयो, बिलको कमिसन आफूले आफूले नै खान पायो। अहिले देखिया त्यही नै हो। यस्तो कामहरूमा छैन क्या। एकदम लामो समयसम्म समुदायमा प्रभाव पर्ने, लामो समयसम्म समुदायको हितका निम्ति हुने कुराहरूमा उहाँहरूको ध्यान अत्यन्त कम गएको देख्छु मैले, होइन। यस्ता खालका योजनाहरू बन्दैनन्, होइन। जब तपाईँले हामीले अब यो के हो भन्दाखेरि नेवाः पत्रकार राष्ट्रिय दल भनौँ, फोनिज भनौँ, हामीले अब एउटा खालको अभियान नै जस्तो गर्नुपर्छ। स्थानीय तहहरूले मातृभाषा पत्रकारिताका निम्ति, स्थानीय सञ्चार माध्यमका निम्ति नीति नै बनाएर अगाडि बढ्नुपर्छ। ल अहिले भन्नुहोस् त, मलाई लाग्छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाले त अलिअलि बनाएको त कोरे जस्तो लाग्छ सञ्चार नीति सिति के यदर उदर। स्थानीय तहको सञ्चार नीति छुट्टै हुनुपर्छ, किनकि केन्द्रको सञ्चार नीतिले स्थानीय सञ्चार नीति त्यो हिसाबले पैरवी गर्न सक्दैन। जस्तो मेरै सिन्धुली जिल्लामा हायु समुदायको बसोबास, केन्द्रीय सञ्चार नीतिले त्यो हायु समुदायको आवाजलाई उठाउन सक्दैन। मेरै गोलन्जर गाउँपालिकाले, गोलन्जर गाउँपालिकामा धेरै बस्छन्, कमलामाई नगरपालिका अलिक थोरै बस्छन्, भनेपछि त्यहीँको स्थानीय तहले सञ्चार नीति बनाउनुपर्छ। त्यो समुदायले हेर्ने, जस्तो दोलखामा जिरीमा जिरेल बस्छन्, सुरेल बस्छन्, थामी बस्छन्, जो लोपोन्मुख समुदाय हो होइन, उनीहरूको लागि त्यहाँको स्थानीय तहले चाहिँ नीति बनाउनुपर्छ, अनि त्यो भाषाको संरक्षण हुनसक्छ। मलाई लाग्छ भाषाको संरक्षण क्लास लिएर पढाएर गर्ने भन्दा पनि पत्रकारिताको माध्यमबाट अत्यन्त सशक्त हुन्छ, प्रभावकारी हुन्छ भन्ने लाग्छ। अझ पढ्ने र हेर्ने माध्यम भन्दा पनि रेडियो माध्यम चाहिँ अझ बढी प्रभावकारी हुन्छ कि भन्ने मलाई अझ लाग्छ। किन भन्दाखेरि जसले पढ्न सक्दैन, जसले आँखा देख्दैन र भने पनि उसले रेडियो सुनेर त कम्तीमा सिक्न सक्दछ। त्यसैले मलाई चाहिँ के हो भन्दाखेरि अब हामीले पहिलो कुरा त यो पत्रकारितालाई टिकाउन र बिकाउनका लागि एउटा हामीले समुदायगत पनि यो अलिकति सचेत हुनुपर्छ। हाम्रो समुदाय पनि सचेत हुन जरुरी छ क्या। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो समुदायको प्राथमिकता यो मातृभाषा पत्रकारिता पर्छै पर्दैन। त्यो पनि एउटा के अरे बहसको विषय हो। यहाँ समुदायको हाम्रो धेरै अगुवाहरू त म देख्दिनँ। हाम्रो समुदायका मान्छेहरूलाई यो मातृभाषा पत्रकारिताको आवश्यकता, औचित्यता र यसको प्रभावकारिताका विषयमा पनि हामीले धेरै नै उहाँहरूसँग छलफल गर्नुपर्छ होला। किनभने उहाँहरूको एजेन्डै बन्दैन यो। हामीले गरेको पत्रकारिता त वास्तवमा मातृभाषा जसले पत्रकारिता गरिराख्नु भएको छ साथीहरूले, उहाँहरूले गर्नुभएको त यिनले रोजीरोटी पाएनन्, यिनका लागि व्यक्तिगत रूपमा गरिरहेको त भन्ने हिसाबले समुदायले बुझिरहेको छ। यो गलत हो। समुदायका लागि त्यो वास्तवमा एउटा पत्रकारले गरेको दुःख, सङ्घर्ष, मेहनत, परिश्रम सानो योगदान पुगेको छैन। त्यस कारणले गर्दा समुदायले पनि वास्तवमा मातृभाषा पत्रकारिता संरक्षणका लागि ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ समानुपातिक विज्ञापन प्रणाली गर्ने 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 भनियो, नीति पनि बनाइयो। नीति बनाउने ठाउँमा कतिपय सन्दर्भमा म पनि सहभागी भएँ, नीति पनि बनाएको छ तर कार्यान्वयन छैन। मलाई लाग्छ अहिले विज्ञापन वितरण प्रणालीमा जस्तो सम्प्रेषणको कुरामा त बरु सरले अलिकति प्रश्न गर्नुहुन्छ होला। सम्प्रेषण गर्दाखेरि नि अरू कोही डालोमा राखेर मातृभाषा पत्रकारिताले गर्न हुँदैन। यसको योगदान मातृभाषाले पुर्याउने को योगदान र अरू पत्रकारिताको योगदान फरक हो। त्यो हिसाबले नै मूल्याङ्कन गर्नुपर्छ र त्यो हिसाबले नै उनीहरूलाई चाहिँ इन्सेन्टिभहरू दिने, त्यो हिसाबले उनीहरूलाई प्रोत्साहन गर्ने गर्नुपर्छ भन्ने लाग्छ। मैले अहिले यसको यति नै भन्छु।
भर्खरै डन्डजीले पनि उठाउनुभयो काउन्सिलको भूमिका होइन, नीतिको कुराहरू। यसमा काउन्सिलले गरिरहेको चाहिँ के छ त्यसबारेमा अलि अझ प्रश्न पारिदिनुहुन्छ। अघि पनि तपाईँले विभिन्न थोरै त भनिसक्नु भएको हो होइन।
हस्, धन्यवाद।
अहिले
हामीले काउन्सिलले गर्ने भनेको अब यो मातृभाषाको विकासलाई कसले कसले के के गर्ने भन्दा यो चाहिँ यो सामूहिक प्रयास हो। हेर्नुहोस् है, सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। एउटा चाहिँ तपाईँको समुदायले के गर्ने, अलिक बढी चाहिँ जहाँ समुदाय भाषा बोल्नुहुन्छ त्यो समुदायले के गर्ने, अनि त्यहाँ चाहिँ तपाईँ हामी जस्तो पत्रकारहरूले के गर्ने, त्यहाँ चाहिँ नीति नियममा बस्नेहरू अथवा चाहिँ त अहिले गभर्मेन्टमा बस्नेहरू अथोरिटीले के गर्ने होइन, अनि हामी जस्ता यस्ता निकायहरूले के गर्ने, हामी पनि एक किसिमको अथोरिटी नै पर्छौँ। सबैले आफ्नो आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गर्नुपर्छ। अब बिजनेस सेक्टरहरू हुन्छ, ठुला ठुला बिजनेस सेक्टरले के गर्ने, बिजनेस सेक्टरले पनि यो चाहिँ तपाईँको यो पत्रिका कहाँ जान्छ, यो कसले पढ्छ, अहिले त विज्ञापन दिने भनेको त कहाँ धेरै सर्कुलेसन, कति धेरै मान्छेले पढ्छन् त्यसलाई दिने हो नि त होइन, सामान्यतः सिद्धान्त त त्यही हो। तर यो अहिले भाषाभाषीका पत्रिकाहरू अरूकै तुलना जस्तो गरेर अनि त्यसपछि त्यसलाई विज्ञापन दिँदाखेरि नि होइन यो चाहिँ यो गर्ने भनेर अलिकति प्राथमिकतामा नपर्ने विषयहरू पनि गर्नु भने यो चाहिँ संरक्षण गर्ने कुरो यो बिजनेसको चाहिँ सेक्टरको पनि हो भन्ने खालको बिजनेसका निकायहरूले पनि भन्नु पर्यो। समुदायले पनि त्यस्ता चाहिँ आफ्नो चाहिँ सम्बद्ध बिजनेसहरू छन् अथवा कम्युनिटी लेभलबाट कोही त्यस्ता कार्यक्रमहरू छन् केही भने त्यो चाहिँ यो मिडियासँग अथवा भाषा पत्रकारितासँग जोडिएर त्यसको चाहिँ सहयोग पनि गर्ने, अनि मिडियाले पनि त्यसका आफ्ना चाहिँ उत्पादनहरू पनि त्यो समुदायलाई लग्ने, त्यसले अवेर गर्ने कुराहरूमा हुनसक्छ होइन, त्यस्ता कामहरू प्रोग्रामहरू चलाउने। अनि त्यस्ता कतिपय चाहिँ स्कुलहरू हुन सक्छन्, चाहिँ स्थानीय निकायका चाहिँ कार्यालयहरूसँग त्यहाँ कोअर्डिनेट गरेर त्यसका गतिविधिहरू पनि मिडियामा मार्फत जानु पर्यो र त्यसका चाहिँ त्यो गएपछि फेरि चाहिँ त्यसका चाहिँ सामग्रीहरू पनि कम्तीमा मान्छेले हेर्न चाहन्छन्, खोज्न चाहन्छन्, ए मेरोमा यो आछ है भनेर हेरेपछि त्यसमा चाहिँ पैसा तिर्ने लगानी गर्न पनि चाहन्छन्। अहिले त हामीले के गर्छौँ थाहा, अब धेरै कुराहरू चाहिँ यही न्युजहरू अलि हेर्नु हो भने पनि सम्भवतः यहाँका भाषाहरूमा सबै यो राष्ट्रिय न्युजहरू, आफ्ना लोकल इस्युहरू अनि त्यसपछि भाषाभाषीका कुराहरू भन्दा पनि एकदम ग्लोबल जहाँ जे जसरी आएको छ मुलुकमा अलिक सजिलो त त्यही हुने भयो लेख्नलाई, अनि त्यही चाहिँ तपाईँको ट्रान्सलेट गर्यो अनि त्यसपछि चाहिँ कम्युनिटीमा पठायो। अनि त्यसैले कसरी चाहिँ तपाईँको त्यो कमिटीले त्यो कुराहरू त्यो त अरूबाट पनि थाहा पाइरहेको हुन्छ नि त। कम्युनिटीले साँच्चै रूपमा चाहिँ नथाहा पाएको अथवा खोज्न परेको त्यो भाषामा चाहिँ समाचार आयो भने त सबैले खोज्ने बनाउनु पर्यो, रोज्ने बनाउनु पर्यो, एउटा त्यो गर्न सकिन्छ। अर्को चाहिँ त्यो प्रमोट, यो चाहिँ सकारात्मक विभेद भन्छ नि, विभेदै गर्नुपर्ने हुन्छ। किनभने अरू जस्तो जर्नलिजम नभए हुनाले यसलाई चाहिँ पोलिसी बनाउनेहरूले बजेट बनाउँदाखेरि पनि कम्तीमा पनि त्यसलाई चाहिँ संरक्षण गर्ने हो। यो भनेको भाषा संरक्षण हो, त्यहाँको कल्चरको संरक्षण हो, देशको पहिचान हो भन्छौँ भने त्यो अनुसारको पनि गर्नु पर्यो। अब हामीले गरेका के छौँ भनेपछि हामीले चाहिँ अब अघि पनि कुराहरू आयो, दुई तिनवटा कुरा तरिकाले गरेका छौँ। एउटा पत्र पत्रिका पहिलेदेखि अलिक बढी चाहिँ प्रेस काउन्सिलले चाहिँ हेर्ने भने हुनाले पत्र पत्रिका वर्गीकरण गरेर वर्गीकरण मार्फत पनि राज्यको सेवा सुविधा प्राप्त गर्ने हो। त्यस कारण चाहिँ अलिक माथिल्लो वर्गमा परेकाले अलिक धेरै सुविधा पाउने छ अहिले हाम्रो व्यवस्था। त्यसो हुनाले भाषाभाषीको यहाँ सर्कुलेसनका आधारमा फेरि वर्गीकरण हुने हो। सर्कुलेसनका हिसाबले वर्गीकरण हुँदाखेरि त त्यो पक्कै सर्कुलेसन हुँदैन। पहिले त अझ कति धेरै चाहिँ हुनुपर्थ्यो सर्कुलेसन, अहिले हामीले थोरै पत्रिकाहरू सम्भवतः 500 पत्रिका छापे पनि अझ भाषाभाषीका त 300 पत्रिकाहरू छापे पनि वर्गीकरण गर्न सकिने भन्ने छ एउटा। अर्को सर्कुलेसन पनि धेरै ठाउँ जान पर्छ, कम्तीमा पनि विभिन्न ठाउँमा। अब तपाईँले अहिले यहीँ पनि विभिन्न निकायहरूमा आज यो सेमिनार थियो, यो सेमिनारमा मैले यतिवटा मेरो पत्रिकाहरू 100वटा पत्रिका 50वटा पत्रिका बिक्री गरेँ भनेर के अरे दिएँ, उपलब्ध गरेँ। किन्ने त कसले किन्छ र अहिले यहाँ चाहिँ वितरण गरेँ भनेर विवरण भरेका आधारमा पनि ए तपाईँहरूको सर्कुलेसन यो रहेछ भनेर त्यसलाई चाहिँ सहुलियत रूपमा हेर्ने कुराहरू। अनि वर्गीकरण गर्दाखेरि त्यसका भाषाभाषी कन्टेन्टका कुराहरूमा डबल नम्बर दिने, पूर्णाङ्कसम्म चाहिँ कति छ त्यो हेरेर होइन, त्यस्ता त्यस्ता वर्गीकरणमा सकारात्मक विभेदको नीति लिएर चाहिँ हामीले हेर्ने गरेका छ। अब कतिपय फेरि पत्रकारिता त हामी गरेका छौँ, एउटा यसो गर्ने त छ, त्यसले चाहिँ जस्तो सारेर अथवा ट्रान्सलेट गरेर भए पनि त्यो पत्र त्यो भाषामा पत्रकारिता निकालेको छ भने त्यो पनि ठुलो कुरा चाहिँ हो, हेर्नुहोस् है, मान्नुपर्छ। तर वास्तवमा सही रूपमा त्यो चाहिँ भाषाका समुदायका विषयहरू त्यसमा कतिको खोजी गरेर राखिएछ त्यो चाहिँ बढाउनु पर्ने अवस्थाहरू पत्रकारिता पत्रकार छ। अनि अर्को चाहिँ जर्नलिस्टहरूलाई पनि यो क्षेत्रमा काम गर्नेहरूलाई अलि चाहिँ ट्रेन गराउने, स्किल चाहिँ डेभलप गर्ने कुराहरू भयो होइन, टिकाउने कुराहरूलाई गर्नु पर्यो एउटा। अर्को चाहिँ तपाईँको हामीले अहिले पत्रकारहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुराहरूमा मातृभाषामा राम्रो कामहरू गर्नु छ नि, प्रत्येक वर्ष चाहिँ त्यस्तो पत्रिकाहरू सञ्चार माध्यम अथवा पत्रकारलाई पनि कम्तीमा पनि पुरस्कृत गर्ने, सम्मान गर्ने गरेर उहाँहरूलाई प्रोत्साहन गर्ने कुराहरू पनि हामीले गरेका छौँ होइन। अनि अर्को तपाईँले भन्नुभयो मातृभाषा, यो आचार संहिता छ प्रेस काउन्सिलको, यो विभिन्न भाषामा त्यसपछि चाहिँ ट्रान्सलेट गरेको अन्त त्यो एउटा अपनत्व पनि हो कि ओनरसिप हुन्छ, ए ल है हाम्रो भाषामा पनि यस्तो गरेछ भनेपछि त्यो एउटा चाहिँ अपनत्व पनि हुने, खुसी हुने, त्यसले प्रचार प्रसार पनि हुने, त्यो हिसाबले हामीले एउटा चाहिँ त्यो ट्रान्सलेट गरेका छौँ। अर्को अब यो पनि हेर्नु न, हामी संहिता विभिन्न के के आउँछौँ, यसमा यति धेरै इन्फर्मेसन छ, एउटा एकदम माइलस्टोनै छ यो भाषाभाषीको पत्रकारिताको हिसाबमा। तर सबै भाषा आएको छैन, उहाँले भने जस्तो अहिले 8वटा भाषा छन्, 8वटा त उहाँ 124वटा त भाषा छन्, त्यो कतिपय त एकदमै लिमिटेड बोल्ने चाहिँ पनि छन् के। त्यहाँ पत्रकारिता पनि सबै सम्भवतः कुनैमा त छँदै छैन होला। अहिले हामीले हेर्दाखेरि कुनमा पत्रकारिता भएको छ, पत्रिकाहरू निस्किएको छ अथवा रेडियो प्रोग्राम भएको छ, टेलिभिजनका कार्यक्रम भएको छ होइन, त्यस्तोलाई प्रायोरिटी दिएर गरे हो हामीले क्रमशः गर्दैछौँ। हामी त्यो पनि कायम गर्ने, यसलाई अभिलेख गर्ने, अध्ययन अनुसन्धान गर्ने र कसरी चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने कुराहरूमा हाम्रो चाहिँ ध्यान केन्द्रित भएको छ अहिले।
हजुर, सुरेशजीलाई पनि म यही प्रश्न दोहोऱ्याउन चाहन्छु। तपाईँ त दोहोरो भूमिकामा हुनुहुन्छ, अहिले भाषा आयोगको सदस्य पनि हुनुहुन्छ र लामो समय पत्रकारिताको अनुभव पनि छ। के गर्नु चाहिँ अहिले अत्यन्त आवश्यक छ?
धन्यवाद। अब मैले पहिले पहिले पनि के भनेको थिएँ भने पत्रकारिताको विकासको लागि चाहिँ प्रजातन्त्र अत्यन्त आवश्यक छ। मातृभाषा पत्रकारिताको विकासको लागि प्रजातन्त्र मात्र भएर पुग्दैन, हाम्रो सङ्घीय व्यवस्था पनि चाहिन्छ। किनभने सङ्घीय व्यवस्थाले चाहिँ हाम्रो झपनजीले भन्नुभयो जस्तो सकारात्मक विभेदको काम चाहिँ त्यसले गर्न सक्छ। त्यो किनभने हामीले त्यो पहिचानमा आधारित संहिताको जुन कुरा गऱ्यौँ त्यसले गर्न सक्छ। र अब के गर्नुपर्छ भन्ने कुरामा दण्डजीले धेरै कुरा बताइसक्नु भएको छ। अब यसमा केही कुरा थप्नु छैन, गर्नुपर्ने सबै कुरा त्यही नै हो। अब गर्नलाई के चाहिँ गर्न, सुरुवात कहाँबाट गर्दा हुन्छ जस्तो मलाई लाग्छ भने नेपालमा पत्रकारिताको लागि काम गर्ने निकाय एउटा अर्ध सरकारी भनौँ, हाम्रो प्रेस काउन्सिल छ। भाषाको लागि काम गर्ने निकाय चाहिँ भाषा आयोग छ। र भाषा आयोग र प्रेस काउन्सिल जोडेपछि मातृभाषा पत्रकारिता यताबाट आउँछ। यो दुईवटा निकाय जोडेपछि होइन, मातृभाषा यता छ, पत्रकारिता यता छ, त्यो आउँछ। यो दुईवटा निकायलाई चाहिँ एक ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। मैले यो पनि सोचेको, मैले हाम्रो बालकृष्णजीसँग पनि भनेको, अब यो हाम्रो भाषा आयोगमा गइसकेपछि मातृभाषा पत्रकारितालाई अगाडि बढाउनलाई केही काम गरौँ प्रेस काउन्सिल र हामी मिलेर भने। अब यो दुईवटा निकायलाई एक ठाउँमा राख्ने काम चाहिँ सम्भवतः फोनिजले गर्छ होला होइन, या पत्रकार महासङ्घले गर्छ होला। दुवैलाई बोलाएर के गर्दाखेरि हुन्छ भन्ने हिसाबले केही प्लान बनाउन चाहिँ आवश्यक चाहिँ हुन्छ।
र त्यसमध्ये मैले एउटा सोचेको के छ भनेदेखि अब सङ्घीय प्रणाली आइसकेपछि हामीसँग 7वटा प्रदेशहरू बनेको छ र हाम्रो 124वटा भाषाहरूमा कुन चाहिँ प्रदेशमा कतिवटा भाषाको जिम्मा पर्न आउँछ। जस्तो बागमती प्रदेशमा चाहिँ रैथाने भाषाहरूको दृष्टिकोणले 19वटा भाषा चाहिँ त्यसको जिम्मामा पर्न आउँछ, होइन। त्यसमा कोशीमा पनि बढी होला। अब हाम्रो चाहिँ अहिले डोट्याली, बैटडेली भन्ने हिसाबले भाषाहरू आएको कारणले सुदूरपश्चिममा पनि धेरै भाषाहरू आएको होला। त्यही हिसाबले सुदूरपश्चिम प्रदेशलाई पनि सर्टेन भाषाहरू त्यहाँ भएका रैथाने भाषाहरूको जिम्मा, मध्य प्रदेशमा पनि आफ्नो रैथाने भाषाको जिम्मा, भाषाहरूको जिम्मा चाहिँ स्थानीय सरकार यो प्रदेश सरकारले दिएपछि प्रदेश सरकारले ती भाषाहरूको विकासको लागि योजनाहरू बनाउनु पर्यो। त्यो योजनाहरू बनाउँदाखेरि त्यो अर्को अर्को विभिन्न खालको योजना त होला आफ्नो हिसाबले, तर पत्रकारिताको दृष्टिकोणले हामी प्रेस काउन्सिल फोनिस बसेर चाहिँ त्यो प्रदेशहरूमा चाहिँ कुन कुन प्रदेशमा कुन कुन भाषाको लागि चाहिँ गर्नु पर्ला भन्ने हिसाबले केही योजनाहरू बनाएर जाँदाखेरि चाहिँ सबै यो हाम्रो 124वटा भाषा छ के गर्ने भन्ने हिसाबले टाउको दुखाउनु राख्नु पर्दैन। प्रदेशहरूले जिम्मा दिँदाखेरि एउटा प्रदेशमा 20-25वटा भाषा आउँछन्, त्यो कुनै समस्याको चाहिँ विषय होइन। त्यो प्रदेशहरूले पनि फेरि त्यसलाई के गर्नु पर्यो, स्थानीय तहले दिँदाखेरि फेरि काम हुनसक्छ। तर समस्या के छ भने भाषाहरूको सन्दर्भमा काम गर्ने विषयमा चाहिँ राज्य अत्यन्त चाहिँ अब अनुदार हिसाबको छ। किनभने अहिले हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको युनेस्कोले चाहिँ मातृभाषा दशक भनेर चाहिँ एउटा मनाएको छ सन् 2022देखि 2032सम्मको लागि। त्यसभित्र हामीले मातृभाषाका साहित्य, मातृभाषाका सञ्चार, मातृभाषाका शिक्षा विषयमा विभिन्न काम गर्न सक्थ्यौँ। तर अब सन् 2022देखि 32सम्म मातृभाषा दशकको रूपमा मनाउने भनेर जुन राष्ट्रसङ्घले घोषणा गर्यो, नेपाल सरकारले अहिले सन् 2022मा सुरु गर्नुपर्ने काम 2025 पुगिसक्यो, अहिलेसम्म एक्सन प्लानसम्म एउटा बनाएको छैन। त्यो एक्सन प्लान एउटा चाहिँ भाषा आयोग, जनजाति आयोग र युनेस्को मिलेर एउटा एक्सन प्लान चाहिँ बनाएर दिएको छ संस्कृति मन्त्रालयले। त्यसमा चाहिँ सञ्चारमा के गर्ने, साहित्यमा के गर्ने, 10 वर्षसम्म त्यो सञ्चारमा काम गरेपछि त्यसपछि एउटा बानी नै बस्छ र त्यसपछि हाम्रो चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो अनुमान हो। तर अब राज्यले त्योलाई अगाडि बढाउन सकिरहेको छैन। यो भन्नु खोजेको के छ भने हामीले योजनाहरू बनाउँदा बनाउँदै पनि, नीतिहरू बनाउँदा बनाउँदै पनि कार्यान्वयन गर्ने सवालमा हाम्रो राज्य पक्ष उदार देखिएको छैन। नीतिहरू बनाउन अब आवश्यक छैन। दण्डजीले भनिसक्नु भएको छ, धेरै नीति बनिसकेको छ, अब फेरि नीतिको मात्रै बनाएर फेरि यो कुनै चाहिँ काम छैन। अब नीति धेरै बनिसकेको छ, अब एउटै नीति बनाउने अब भाषा आयोगले के गरेको छ भने संसारमा चाहिँ पनि मातृभाषाको लागि काम गर्नु पर्यो, शिक्षामा पनि काम गर्नु पर्यो, मातृभाषामा कसैले अपमान गर्छ भने दण्ड सजाय गर्नु पर्यो भन्ने विषयमा एउटा चाहिँ सङ्घीय भाषा नीति चाहिन्छ भन्ने पनि एउटा हाम्रो प्रयास चाहिँ छ। त्यसमा सबै कुराहरू आउँछन् भन्ने हाम्रो चाहिँ योजना हो। त्यसको लागि ड्राफ्ट तयार गरेर पनि पठाएका छौँ। अब त्यही भएर नीतिहरू धेरै छन्, अब के नीति बनाउनुपर्छ भन्ने आवश्यक छैन। कार्यान्वयनको पक्षमा हामीले दबाब दिनु छ। दबाब दिनुको लागि चाहिँ हाम्रा चाहिँ अब यो भाषिक सङ्घ संस्थाहरू, अभियन्ताहरू, अगुवाहरू, मातृभाषामा पत्रकारिता गर्ने संस्थाहरू अब जागरुक हुनु जरुरी छ, प्रेसर गर्नु जरुरी छ, दबाब दिनु जरुरी छ। भाषा आयोगलाई पनि दबाब दिनु जरुरी छ, प्रेस काउन्सिलमा पनि दबाब दिनु जरुरी छ। किनभने प्रेस काउन्सिल यही मात्रै एउटा काम गरेर बस्नलाई आएको होइन, उसका अरू धेरै एजेन्डाहरू छन्। भाषा आयोगका पनि धेरै एजेन्डाहरू छन्, नेपाल सरकार पनि धेरै एजेन्डाहरू छन्। ती एजेन्डाहरूलाई न्यारो डाउन गर्दै चाहिँ हामीले पत्रकारिता पनि मातृभाषा पत्रकारितामा केन्द्रित गराउनलाई चाहिँ अब हाम्रो चाहिँ एउटा सामूहिक खालको चाहिँ योजना, सामूहिक खालको दबाब कार्यक्रम चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ अब हाम्रो नेवाः राष्ट्रिय पत्रकार दबू, फुनिस, पत्रकार महासङ्घ पनि जो जो सकिन्छ बसेर चाहिँ एउटा केही गर्नु आवश्यक छ। होइन भने अब नीति बनाएको छ, नीति बनेर पनि कानुन बनेर पनि कार्यान्वयन नभएका धेरै नेपालमा छन्, यो पनि त्यस्तै हुन सक्ने बेर छैन। त्यसको लागि चाहिँ दबाब पनि जरुर आवश्यक छ। त्यसको लागि चाहिँ अब हाम्रो सङ्घ संस्थाहरू प्रयास गरौँ भन्ने मेरो अनुरोध चाहिँ त्यसमा छ। धन्यवाद।
हजुर, अब हाम्रो प्यानल डिस्कसनको निर्धारित समय लगभग लगभग सकिन लागेको छ। अन्तमा अब सुरेशजीलाई नै म फेरि जोड्न चाहेँ, जुन तपाईँले भन्नुभयो दबाबको आवश्यकता छ, निष्कर्षमा भन्नुपर्दाखेरि अबको बाटो चाहिँ के हुनसक्छ एकदम छोटोमा? दबाब त सङ्घ संस्थाले दिने भयो, अबको बाटो भाषा आयोगले गर्ने जिम्मेवारी चाहिँ के हुन्छ?
अब मैले भनिहालेँ, अबको बाटो भनेको हामीसँग यो गर्नुपर्छ, यो गरिनु आवश्यक छ भनेर लेखेका कुराहरू धेरै छन्। ती लेखेका कुराहरू मात्रै पालना गरियोस् केही जरुरी छैन। त्यो लेखेकै कुराहरू पालना गराउनलाई मात्रै दबाब चाहिएको हो, नयाँ कुराको लागि होइन। त्यसको लागि हाम्रो चाहिँ आवश्यक छ। अब मैले भाषा आयोगको सन्दर्भमा म भएको कारणले चाहिँ मैले यो मातृभाषा पत्रकारिताको सन्दर्भमा चाहिँ के गर्नु खोजेको छु भन्ने चाहिँ मैले हाम्रो लक्कीजीसँग पनि सामान्य चाहिँ कुराकानी गरेँ। मातृभाषा पत्रकारिताको चाहिँ अगाडि बढाउनुको लागि फोनिस, भाषा आयोग र चाहिँ हाम्रो नेवार राष्ट्रिय पत्रकार दबू र त्यसमा चाहिँ प्रेस काउन्सिललाई समेत जोडेर चाहिँ एउटा कुनै कार्यदल जस्तो नै गठन गरौँ, हामी एउटा युनिट नै जस्तो गठन गरौँ र चाहिँ एउटा अभियान चाहिँ चलाउँ। त्यो अभियान चाहिँ यो मातृभाषा आदिवासी दशकमा जोड्ने भन्ने चाहिँ मेरो विचार थियो। तर मातृभाषा दशकको एक्सन प्लान सार्वजनिक भएको छैन। त्यो कारणले चाहिँ हामीले अब छुट्टै केही गर्न सकिन्छ कि सकिँदैन त्यो पनि सोचौँ। नभए चाहिँ हामी भाषा आयोगको पनि केही मान्छे, म आफै पनि बस्न सक्छु त्यसमा। अब झवेन्द्रजी यहाँ हुनुहुन्छ प्रेस काउन्सिलको होइन, अनि फोनिस पत्रकार दबू बसेर चाहिँ एउटा कार्यदल जस्तो गठन गरौँ र मातृभाषा पत्रकारिताको विकासको लागि के गर्ने एउटा एक्सन प्लान हामी बनाउँ, एक्सन प्लान बनाउँ र त्यसैलाई नै कार्यान्वयन गर्नलाई दबाब दिउँ। मलाई लाग्छ यति चाहिँ अब हाम्रो आवश्यकता छ।
होइन, ठिकै, हामी करिब करिब धेरै कुराहरू भन्यौँ। अब यो चाहिँ एउटा कुरा के हो भने कतिपय उहाँले भने जस्तो नीतिगत र चाहिँ कार्यक्रमहरू अथवा पोलिसीगत लेभलमा कानुनी रूपमा चाहिँ व्यवस्थाहरू भएका छन्, तिनको खबरदारी गर्ने कार्यान्वयनको कुरो नै एउटा कुरा हो। अर्को कुरा चाहिँ तपाईँको प्रेसर दबाब दिने कुरो हो कि जस्तै म यो सन्दर्भमा के पनि सम्झिन्छु भने हामीले यो अझ यति धेरै गर्न कुराहरू चाहिँ जस्तै अब उहाँ चाहिँ सुरेन्द्रजी हुँदाखेरिदेखि लिएर विभिन्न चरणमा हामी छलफल गऱ्यौँ त्यहाँ होइन। पछि हाम्रो नृपेन्द्रलालजी हुँदाखेरि नि होइन ल यसो गर्नु पऱ्यो, यो चाहिँ यो कार्यक्रम कम्तीमा भाषाको बारेमा केही गर्नु पऱ्यो भनेर उहाँहरूले धेरै पटक छलफल गर्नुभयो। अनि हामीले पनि फेरि अब होइन केही न केही नयाँ केही गर्न पायो हुन्थ्यो भने जति जति चाहिँ तपाईँको यस्ता छलफलहरू प्रेसर गरियो त्यसले पनि यस्ता कामहरू गराउन चाहिँ अगाडि बढाउँछ। र अब अर्को कुरा चाहिँ भनेको कतिपय विषयहरू सानो सानो स्रोतहरूले, स्रोत साधनहरूले पनि, सीमित स्रोत साधनले पनि गर्न सकिन्छ। अब अहिले समग्रमा बजेट कार्यक्रमहरूमा धेरै ठाउँहरूमा यो 1-2 वर्षदेखि समग्र इकोनोमीले असर गरे हुनाले कतिपय विषय चाहिँ यस्ता प्रमोसनल कुराहरू कामहरू गर्ने कुराहरूमा केही समस्याहरू हुनसक्छ। तर सामान्य रूपमा गर्न पर्ने कामहरू पनि जतिपय छन् ती कामहरू पनि हामीले क्रमशः अगाडि बढाउँदै गयौँ भने पक्कै पनि अब यसको गर्ने, अब यस्ता कार्यक्रमहरू पनि बढाउँदै जाने, छलफल गर्दै जाने होइन, यी यसका चाहिँ न्युजहरू सम्प्रेषण गर्ने, त्यसलाई राज्यले दबाब हुन्छ, हामी जस्ता सङ्घ संस्थाहरू अरूले जसले गरेका छन् तिनीहरूलाई दबाब हुन्छ र केही न केही यो गर्नै पर्ने प्रेसर पनि हुन्छ। जिम्मेवारी त हो, तर जिम्मेवारी यहाँ सबैले कहाँ आफू त्यसरी चाहिँ बोध गरेका हुन्छन् र प्रेसर क्रिएट गरेर पनि त्यो कार्यान्वयन पनि जान सक्छ। त्यही नै हामी सबै तहबाट, सबै लेभलबाट जसले सबैको चाहिँ यो चाहिँ सामूहिक प्रयास नै भयो भने यो चाहिँ विकासमा यसको चाहिँ सघाउ पुर्याउँछ भन्ने नै हो।
ऐजन क्वेसन नै हो होइन। फोनिजको तर्फबाट र निजी क्षेत्रको तर्फबाट चाहिँ कस्तो पहल कदमी आवश्यक छ जस्तो तपाईँलाई लाग्छ निष्कर्षमा?
अब यस्तो छ, अब धेरै कुराहरू आइसकेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि फोनिजको त अब म अहिले अध्यक्ष होइन, त्यस कारणले म आधिकारिक कुरा भन्न सक्दिनँ, तर फोनिजले त यो निरन्तर उठाउँदा आएको कुरा हो। फोनिजले यो एउटा अभियान नै बनाएको हो, किन भन्दाखेरि मातृभाषा पत्रकारिताको संरक्षण गर्नुपर्छ भन्ने कुरा त एउटा प्रमुख एजेन्डाभित्रै पर्ने कुरा हो र यो एजेन्डा अहिले पनि यद्यपि छँदैछ। तर मलाई के लाग्छ भन्दाखेरि निजी क्षेत्रले वास्तवमा व्यवसाय गर्नका लागि हो र उसको सामाजिक उत्तरदायित्व पनि हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन भन्ने लाग्छ मलाई। र एउटा पाटो चाहिँ के हो भन्दाखेरि अहिले केन्द्रमा सकियो, प्रदेश र स्थानीय तहमा बजेट बनाउने बेला छ, नीति तथा योजना बनाउने बेला छ। यो बेला भनेको हामी पत्रकारहरूले, फोनिजकर्मीहरूले हुन्छ कि हामी मातृभाषी पत्रकारिता गर्ने हुन्छ कि हामी एज अ होल समुदायले क्या यसरी भनेको नीति तथा कार्यक्रममा पार्ने, बजेट पार्ने बेला हो। त्यसो हुँदाखेरि यो कार्यक्रम यस्तो बेला भएको छ जस्तो मातृभाषा पत्रकारिताको संरक्षण गर्ने हामीले यदि हो भने अब हामीले केही केही स्थानीय तहहरूबाट या केही केही प्रदेशहरूबाट सुरुवात गर्ने बेला हो क्या। जस्तो हामी कहीँ न कहीँ त एक्सेस गर्न सक्छौँ नि, हामीले चिने जानेका माने ठानेका केही न केही नेता, केही न केही पालिका अध्यक्ष, केही न केही मेयर, केही न केही चाहिँ मुख्यमन्त्री, केही न केही मन्त्री त छ त होइन। तपाईँहरू भन्नुहोस् आजको भोलि नै हामी दुई चार ठाउँ गएर चाहिँ यो हाल्नुहोस् त बजेट भन्न सक्ने ठाउँ छैन हाम्रो, छ नि, तर हामीसँग इच्छा शक्ति हुनु पऱ्यो। र मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि हामी सबै पत्रकार महासङ्घ होस्, फोनिज होस्, प्रेस युनियन होस्, चौतारी होस्, सेन्टर होस्, सबैको योजना एजेन्डाभित्र कहीँ न कहीँ मातृभाषा पत्रकारिताको कहीँ न कहीँ एउटा स्थान छ। तर मलाई आज यो कार्यक्रममा आएर बोलिरहँदा मलाई एउटा के काम गर्नुपर्छ जस्तो लाग्छ भने अब यो मातृभाषालाई हामीले साइड जस्तो होइन क्या, मातृभाषालाई मेन थिमको रूपमा लानुपर्छ।
मातृभाषा पत्रकारिताको संरक्षण गर्ने हो भने हामीले एउटा एजेन्डा होइन, हामीले एउटा कार्यक्रम बनाउनु पर्यो, एउटा आयोजना गर्नु पर्यो, कार्यक्रम गर्नु पर्यो। त्यो कार्यक्रम भनेको यो मातृभाषा पत्रकारिता गर्नेको छुट्टै एउटा संस्था बनाउनु पर्यो। अनि त्यसले मात्रै एक सूत्रीय हिसाबले मातृभाषा पत्रकारिता के हो, मातृभाषा पत्रकारिताको संरक्षण कसरी गर्न सक्छ, मातृभाषा पत्रकारितालाई कसरी सम्वर्धन गर्ने, नीतिगत रूपमा कसरी हिट गर्ने भन्ने कुराहरूमा बढी फोकस गरेर जान सक्छ होला भन्ने लाग्छ। होइन भने चाहिँ जस्तो हाम्रो चाहिँ कस्तो भन्दाखेरि फोनिजकै एजेन्डामा मातृभाषा वास्तवमा पर्छ, तर फोनिजले गर्ने मातृभाषा पत्रकारिता मात्रै कुरा त गर्न सक्दैन, सबै गर्छ, त्यो भित्र भित्र रुमलिने रहेछ। जस्तो महासङ्घले गर्ने कुराहरूमा कहिलेकाहीँ कुराहरू उठ्छ, तर महासङ्घले उठाउने कुरा हुने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा हुने भए, यी यावत यावत कुराहरू हुने भए होइन, हुँदाखेरि पत्रकार सुरक्षाको कुरा हुँदा हुँदा यी कुराहरू ओझेलमा पर्ने रहेछ। मेरो आफ्नो अनुभवले भनेको यो कुरा चाहिँ। त्यसो हुँदाखेरि चाहिँ मातृभाषा पत्रकारिता गर्ने देशव्यापी रूपमा साथीहरूको एउटा सञ्जाल बनाऊँ, त्यो सञ्जालले मात्रै मातृभाषा पत्रकारिताको हकहितका निम्ति अत्यन्त सशक्त, प्रभावकारी र दिगो कार्यक्रम नीति बनाउन सक्छ, योजना बनाउन सक्छ, सरकारलाई ढकढकाउन सक्छ, दबाब दिन सक्छ र त्यसको परिणाम आउँछ भन्ने लाग्छ। Thank you.
सोही प्रश्न
हजुर, हस्, धन्यवाद। म यो समयमा यो प्रश्नको जवाब दिइरहँदाखेरि नेवाः पत्रकार राष्ट्रिय दबूको स्थापनाको त्यो अवधि पनि स्मरण गरिरहेको छु। संविधान निर्माण हुँदै गर्दाखेरि अब संविधान निर्माणको लागि सबैले आफ्नो विषयहरू संविधानमा समावेश हुनुपर्छ भनेर दबाब दिइरहँदाखेरि यहाँको स्थानीय आवाजहरू त्यति सुनिएन र त्यो आवाज सुनाउनको लागि सञ्चार माध्यमको पनि त्यति रुचि देखिएन र त्यही कारण अब नेवार सञ्चारकर्मीहरू नै एकजुट हुनुपर्नेछ आफ्नो विषयमा कुराहरू प्रस्ट्याउनको लागि, राख्नको लागि भन्ने यही त्यो बेलाको एउटा विचार हो, यही त्यो बेलाको एउटा आवश्यकता हो र त्यही कारणले गर्दा नेवाः पत्रकार राष्ट्रिय दबूको जन्म भयो। र त्यो बेलामा हामीले अब आफ्नो तर्फबाट समुदायको जति पनि कुराहरू छ ती समुदायको कुराहरू कसरी सकेसम्म बाहिर ल्याउने भन्ने विषयमा धेरै नै काम गऱ्यौँ। अब त्यही काम गर्दै गर्दाखेरि हामीलाई एउटा सपना अगाडि नै हाम्रो एउटा सोच भनेको हामी अब पत्रकारको रूपमा अगाडि आयौँ। अब पत्रकारमा एउटा कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा धर्म हुँदैन, तर त्यो बेलाको आवश्यकता र अहिले पनि त्यो आवश्यकता निरन्तर छ। त्यही कारण नेवाः पत्रकार राष्ट्रिय दबू निरन्तर छ। अब सबैजना स्वतन्त्र हुने हो र सबैजनाले सबैको बारेमा सोच्ने हो भने त नेवाः पत्रकार राष्ट्रिय दबूको पनि आवश्यकता पर्दैन, होइन? राज्यले सबैलाई ल हामी सबै एक हौँ, हामी सबै समान हौँ भन्ने हो भने मैले मेरो बारेमा ध्यान आकर्षण गराइराख्नुपर्ने आवश्यकता भएन। त्यो अवस्था एउटा त आउनु पर्यो भन्ने नै भयो। र त्यो सन्दर्भसँगै ती विषयहरूमा बुझाउँदै गर्दाखेरि त्यो बेलामा अब अरू सञ्चार माध्यमहरूको रुचि नभएको एउटा दुई पेजको एउटा बुलेटिन र नेपाल भाषाको अलि पत्रिका र नेपाल भाषाको अब रेडियोमा बोल्दाखेरि अरू सुरक्षाकर्मीहरू हुँदाखेरि पनि अब अथवा त्यही परिस्थितिमा पनि उहाँहरूले नबुझ्ने भएर नेपाल भाषामा अलिक छुट जस्तै हुन्छ बोल्दाखेरि, अरूमा कान ठाडो पारेर सुनेर आउँछ तर नेपाल भाषाबाट सबै कुराहरू गइरहेको हुन्छ त्यहाँ, तर उहाँहरूलाई त्यस्तो खासै चिन्ता हुँदैन, होइन? त्यो एउटा सकारात्मक कुरा भयो। तर परिस्थिति अब त्यो बेलाको परिस्थिति परिवर्तन हुनुपर्छ। त्यो बेलामा राज्यले मलाई चिन्नुपर्छ भन्ने आवाज हो, होइन? अब अहिले राज्यले हामीलाई चिन्यो कि चिन्दैन, मलाई चिन्यो कि चिन्दैन भन्दाखेरि अब राज्यले मेरो भाषा बुझ्दैन, त्यो बुझ्नुपर्छ भन्ने नै हो। र राज्यले मेरो भाषा संरक्षणको लागि एकदमै उदार भएर काम गर्नुपर्छ। यसको लागि आज यति, भोलि यति, पर्सि यति भन्ने हुँदैन, किनभने त्यो उपलब्धि टाढिँदै जाँदाखेरि नष्ट हुने गति पनि बढ्दै गइरहेको अवस्थाहरू पनि छ। त्यही कारण त्यतातर्फ पनि ध्यान दिन निकै जरुरी छ। सबैको मातृभाषा त्यत्तिकै महत्त्वपूर्ण छ, सबैको मातृभाषा संरक्षणमा पत्रकारिता त्यत्तिकै महत्त्वपूर्ण छ। पत्रकारिता मातृभाषाको माध्यमबाट संरक्षण हुन र फल्न फुल्न पाउने त्यो वातावरण निकै महत्त्वपूर्ण छ। हस्।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र जुन अहिले प्यानल डिस्कसनमा आएको निष्कर्षको रूपमा भन्यो भने मातृभाषा पत्रकारिताको अवस्था सुधारोन्मुख छ नै भन्नु पर्यो, होइन? र यसको सुधारका लागि अझ सरकारी निकायलाई निजी क्षेत्रको दबाब र निजी क्षेत्र र सरकारी निकाय बीच समन्वयको आवश्यकता जुन उठेको छ भन्ने मलाई लाग्छ। र यसको साथै यो प्यानल डिस्कसन यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रम मोडरेटर हाम्रो रत्न मनोज्यू। हाम्रो यस प्यानल छलफलमा समय दिएर आफ्नो महत्त्वपूर्ण विचार यहाँ पोखेर हामी साझा एजेन्डाका साथ अगाडि बढ्ने प्रतिबद्धताको आजको कुरामा जोड दिनुहुने हाम्रा प्यानलिस्टहरूलाई मायाको चिनो प्रदान गर्नको लागि म हाम्रो तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले मायाको चिनो प्रदान गर्नुहुनेछ भने हामीले एउटा प्रमाणपत्र पनि एउटा बनाएका छौँ। त्यो प्रमाणपत्रको लागि म हाम्रो एमडी मोहम्मद अब्दुल रहमानज्यूलाई अनुरोध गर्न चाहन्छु भने हामी उहाँहरू सबैलाई हुन त हाम्रो कार्यक्रमको सुरुवातमा गर्नुपर्ने खादा पनि सहित सम्मान गरिदिनु हुनुको लागि म खादाका लागि प्रजित शाक्य र सहयोगका लागि रचना दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा लेखिएको विवरण म अङ्ग्रेजीमा एकचोटि सुनाउने अनुमति चाहन्छु। National Forum of Newar Journalists, Journalism for Mother Tongue Conservation, held on 13 and 14 June 2025. Thank you for your participation in panel discussion titled Condition of Mother Language at the second International Mother Tongue Journalism Conference 1145, organized by National Forum of Newar Journalists, NFNJ. Hopefully your contribution will continue. The conference held on the occasion of the 101st anniversary of Nepal's first mother tongue journalist Dharmaditya Dharmacharya Jagatman Vaidya will provide information on the state of mother tongue journalism in Nepal and the development of journalism outside Nepal. It is hoped that this will help to document the details in writing, facilitate the use of inclusive journalism in Nepal, and make journalism in different languages fully professional. Kaji Sunil Maharjan, Coordinator, Secretary General Newa Patrakar Rashtriya Dabu K.K. Manandhar, Chief Guest Sammannya Devraj Ghimire, and President Newa Patrakar Rashtriya Dabu Nripendra Lal Shrestha. म हाम्रो नेत्र सरलाई प्रमाणपत्र पनि वितरण गरिदिन उनीहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरेश किरण मानन्धर, उहाँ हाम्रो नेवा पत्रकार राष्ट्रिय दबुका सल्लाहकार सँगसँगै भाषा आयोगका सदस्य हुनुहुन्छ। हाम्रा प्रेस काउन्सिल नेपालका धपेन्द्रज्यूलाई, हाम्रो दण्ड गुरुङजी पूर्व अध्यक्ष फोनिज र नेवा पत्रकार राष्ट्रिय दबुका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, रेडियो सञ्चारकर्मी, सङ्गीतकर्मीका रूपमा पनि हामी चिन्दछौँ उहाँलाई, सुरजवीर बज्राचार्यज्यूलाई। त्यसै गरी यो कार्यक्रम मोडरेसन गरिदिनु हुने हाम्रो रत्न महर्जनज्यूलाई पनि सम्मान गरिदिनु हुन र यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Ladies and gentlemen, we've just concluded our first panel discussion. एउटा सामूहिक फोटोको लागि पनि अनुरोध गर्दछु।